हेलो साथीहरू, नमस्कार। आजको भिडियो स्वागत छ। आजको भिडियोमा मेरो के भन्छ
स्यान्डविच,
चिज, मासु, ह्याम, स्यान्डविच अनि के भन्छ अचार, सस अनि मेरो फेभरेट पनिर आलुको झोल अनि
चिज र ह्याम। आँप, अनि यता भन्दै जानु।
अनि यो यता कोक अनि वाइन ग्लास छ। भिडियोमा यो खोल्छ अनि यता लाउँछ।
लाउँछ।
अनि यता अघि देख्यो एउटा भिडियोमा यो एग मोमो छ सससँगै। अनि मम्मीको
मम्मीको चाहिँ यो धानको चामलको भात अनि यहाँ चाहिँ यो काने च्याउ छ साथीहरू। यो काने च्याउलाई चाहिँ बाजेको कान पनि भनिन्छ साथीहरू, त्यो च्याउ छ। अनि यहाँ लेमन छ अनि यहाँ तिनवटा डल्ले है साथीहरू, तिनवटा डल्ले छ। यहाँ चाहिँ हाम्रो होइन वाइन ग्लास छ।
वाइन ग्लास।
अनि यहाँ चाहिँ हामी आज वाइन ग्लास वाइन खाँदैनौँ, आज चाहिँ हामी के खान्छौँ, कोक खान्छौँ यहाँ। ल अब हामी सुरु गर्छौँ है साथीहरू।
मेरो जेरो सुगर छ अनि मम्मीको क्लासिक हो।
क्लासिक हो,
सुगर छ।
सुगर छ। ल अब हामी सुरु गर्छौँ है साथीहरू। सुरु गरौँ होइन ल सुरु गर्छौँ है साथीहरू। फर्स्टमा सुपबाट ल ल है त साथीहरू, सुरु गरेँ है त। सस लगाएर खानु। वाउ, झोल यसले खानु सजिलो हुन्छ साथीहरूलाई। तिनवटा डल्ले अघि नै यहाँनिर यो च्याउमा लगाइसकेको थिएँ होइन, पिरो भएछ। ल साथीहरू सुरु गऱ्यौँ हामीले त नि। साह्रै मिठो। ल है साथीहरू, हाम्रो 2024 को डल्ले पनि फल्न थाले। बास्ना वाउ वाउ। मोमो पनि खाँदै गर्नु ल। दामी छ बास्ना डल्लेको। अप्ठ्यारो भयो, अप्ठ्यारो भयो। ल उसले ऊ चाहिँ बिजी भयो, मै खाइदिन्छु। दामी। अति कस्तो भयो त्यो स्यान्डविच?
एकदम मिठो।
एकदम मिठो। झोल कस्तो भएछ?
मिठो। सक्छ। अनि त्यो झोलमा सक्छ साग।
खाइसकेपछि अतितले कुदेर गएर फेरि झोल लिएर आउँछ ल। ल कुदेर गएर अतितले झोल सक्यो भने लिएर आउँछ ल।
के ल।
साह्रै मिठो। यो चाहिँ साथीहरू यहाँ, सरी, म बसेको ठाउँको चाहिँ एउटा ग्रोसरी छ, एसियन ग्रोसरी, चाइनिज ग्रोसरी, त्यहाँबाट ल्याएको। एकदमै मिठो छ है साथीहरू। ल्याएर एकछिन तातो पानीमा भिजाए पनि फर्र फुलिने क्या। दामी। यदि हजुरले खानुहुन्छ भने चाहिँ चाइनिज सपमा छ है त। यसमा चाहिँ मैले अदुवा, लसुन अनि जिरा, मरमसला लगाएर चाहिँ पिरो पारेर तिनवटा डल्ले लगाएर बनाएको, साह्रै स्वादिष्ट भएछ आज। छोरीलाई साह्रै मिठो भएछ यो चाहिँ। लिएर आउने? बस्नु। छिटो लिएर आउनु ल। अतितले जो लिएर आउँछ अरे। उहिले नै भुटानमा मात्रै खान्थेँ साथीहरू यस्तो चाहिँ। यहाँ विदेशमा पनि पाउँदो रहेछ है। अब देश साह्रै मिठो। अस्ति क्यानाडामा काकाको घरमा जाँदा र घरमै फल्ने होइन, एकदमै ताजा, साह्रै मिठो भएको थियो। त्यस्तै हो, ताजा जति नै मिठो हुँदो रहेछ साथीहरू। यो के अरे, यो सुकेको पनि भिजाएर पकाउँदाखेरि स्वादिष्ट, स्वाद के भन्छ, स्वाद चाहिँ उस्तो उस्तो लाग्यो मलाई। आमामामा। ल, आउनु, बसिहाल्नु। वाउ। अलिकति रहनु ल, खेलिन्छ। ल। मेरो भात पनि सिनिक्क हुन आँट्यो अतित। खोलिदिनु। अतित त टाइम भऱ्यो, खोलिदिनु पऱ्यो। हो, ल। चढाक्क पारेर। अतितको चाहिँ एकदमै बेस्ट हो है साथीहरू, यो कोक चाहिँ।
अनि एप्पल जुस।
पनिर र आलुको झोल चाहिँ बेस्ट हो उसको है।
And tasty sticks.
Tasty stick त उसको अल टाइम फेभरेट हो। मोमो साथीहरू। अब ढाक्नु। अस्तिको मुगबाङमा अतितले फ्राई गरेको के अरे यो मोमो भन्दै थियो, तर फ्राई गरेको मोमो भएन, आज स्यान्डविच भयो साथीहरू। अब नेक्स्ट टाइम फेरि होला है।
अनि सिक्रेट छ, fry momo ultra secret, ultra secret. अनि अर्को रेस्ट, अर्को फुड from a fry momo. के लाउँछ अनि खान्छ।
किन? आँप खाऊ न अलिक, आँप खाऊ न।
अलि अलि मात्रै।
हँ?
अलि मात्रै ल।
आधी म खान्छु, आधी खानु ल।
ल।
अतितले दुई बोटुको झन्डै खाइसकेँ, अलिकति थोरै मात्रै मैले खाएँ। ल ल है साथीहरू, यति भन्दै यो तिनवटा मोमो चाहिँ मेरो जेठो छोरालाई राखिदिन्छु। ऊ पर गएको थियो होइन, गाडी राखेर भित्र पसेको छ। लास्ट मोमो यति नै हो साथीहरू। सो अहिले खोज्छ होला, त्यसले गर्दा दादालाई यो तिनवटा। ल है साथीहरू, आजको हाम्रो मुगबाङ कस्तो भयो होइन, केही होइन, कथनले अब मिस्टेक भयो भने सरी भन्न चाहन्छु। ल है साथीहरू, आजको मुगबाङ यति नै छ। अतितलाई के भन्नु छ? को खान्छु भनेको मैले खाइनँ होइन, अतितको यही चाहिँ अलिकति मात्रै खान्छु, सेयर गर्छु।
सेयर गर्छु। मम्मीले एक्सपिरियन्स गरेको छ।
मलाई फेरि यो चाहिँ नि नो सुगर चाहिँ तितो तितो भएको जस्तो हुन्छ, अति तितो हुँदैन।
हुँदैन।
ल।
वाइन अलि मात्रै देख्छ, वाइन जस्तै देख्छ, सनलाइटले।
सनलाइटले। ल है साथीहरू, ल अब हामी हजुरहरूबाट चाहिँ फेरि बिदा हुन चाहन्छु। फेरि अर्को नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु है त साथीहरू। आजको लागि चाहिँ by by.
And chess.
Empty छ? ल ल, डन।